स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी प्रति व्यक्ति आय यानि कि पर क्यापिटा इन्कमको बारेमा छलफल गर्छौँ। सबैजनाले नै सुन्नु भएको छ होला कसरी देश, कुन देश कति धनी छ, कसरी त्यो देशले कसरी समृद्धि हासिल गरेको छ, यो देशभन्दा यो कसरी अगाडि बढ्यो भन्ने कुरा हेर्ने एउटा महत्त्वपूर्ण मापदण्ड भनेको प्रति व्यक्ति आय पनि हो। जस्तै हामीले सिङ्गापुर, लक्जमबर्ग, कतार अनि त्यसै गरी आयरल्यान्ड अनि तपाईँको मोनाको जस्ता देशहरूलाई धनी देश भन्छौँ भने सोमालिया, बुरुन्डी अनि त्यसै गरी हाम्रो सुडान, दक्षिण सुडान, अफगानिस्तान जस्ता देशलाई हामी गरिब देश भन्छौँ। अनि नेपाल पनि त्यही अन्तर्गत नै पर्नेछ। नेपाल, म्यानमार, पाकिस्तान उस्तै उस्तै अवस्थाका देशहरू हुन्। अब यी देशहरू कसरी समृद्ध भयो भन्ने कुरा पनि भयो। उच्च आय भएको, मध्यम आय भएको अनि त्यस पछाडि न्यून आय भएको मुलुकहरू भन्ने गरिन्छ। अब प्रति व्यक्ति आय भन्नाले कस्तो हो त भनेपछि हाम्रो कुनै पनि देशको हाम्रो के हो त भन्दा टोटल इन्कमलाई हाम्रो त्यसको जनसङ्ख्याले भाग गर्दा आउने औसत आयु हो, जसमा हाम्रो औसत आयु आयो आय हो है, मैले आयु भन्न आएछ। भनेको पर क्यापिटा इन्कममा चाहिँ हाम्रो राष्ट्रिय आयलाई चाहिँ देशको टोटल जनसङ्ख्याले भाग गरिसकेपछि आउने प्रति व्यक्ति आयो भन्नाले यसमा के हुन्छ भने धनी मान्छेले धेरै पैसा कमायो, गरिबले थोरै पैसा कमायो भने दुईटा मान्छेको पैसालाई दुई भागा दुईले गर्दा आयो भने त्यो प्रति व्यक्ति आय हो भन्न खोजेको हो। जस्तै यहाँ भनेको छ एउटा स्पेसिफिक इयरमा हाम्रो देशमा भएको मान्छेले पैसा कमाएको, त्यसलाई टोटल जनसङ्ख्याले डिभाइड गरेको कुरालाई हामी प्रति व्यक्ति आएको भन्छौँ र यो संसारभरि नै मेजर ल्याउने एउटा साधन जस्तो हो। अब यस पछाडि हामी अर्को हेर्छौँ। अनि त्यस पछाडि डिफिनेसन, हाम्रो टोटल नम्बर हाम्रो देशको इन्कमलाई देशको पपुलेसनले भागा गरिसकेपछि हाम्रो प्रति व्यक्ति आय आउँछ। यहाँ पनि लेखिरहेको छ। त्यस्तै per capita income national income by total population गऱ्यो भने हाम्रो पर क्यापिटा इन्कम आयो भने अर्को भनेको समटाइम्स हाम्रो जिडिपीको आधारमा पनि लिने गर्छ। हिजो हाम्रो जिडिपी र नेसनल इन्कम एउटै एउटै हो। Per capita income GDP divide by population, हाम्रो जिडिपी कुल राष्ट्रिय उत्पादन भागा देशको टोटल पपुलेसन कति रहेको छ त्यो अनुसारले हेर्ने गऱ्यौँ। अनि इक्जाम्पलको लागि जस्तै एउटा देशको जिडिपी 500 बिलियन छ र त्यो देशमा 5 करोड मान्छे रहेका छन् भने पर क्यापिटा इन्कम 500 बिलियन भागा 10 गऱ्यो भने यति आयो। अब जस्तै हामीले अमेरिकाको 71-72 हजार अमेरिकी डलर छ भन्छौँ, सिङ्गापुरको 1 लाखभन्दा माथि छ अरे, स्विजरल्यान्डको, लक्जमबर्गको यिनी देशहरू माथि भए। जस्तै नेपालको अहिले 1600 हाराहारी प्रति व्यक्ति आइरहेको छ भनेको हाम्रो देशको जिडिपी 51 बिलियन भागा 2 करोड 91 लाखको पपुलेसनमा हामीले भागा गऱ्यो भने त्यति हाराहारी आउँछ भन्न खोज्या। अनि त्यस पछाडि हाम्रो यसको महत्त्व के के रहेको छ भन्ने बारेमा पनि छलफल गर्छु। यसमा हामीले लिभिङ स्ट्यान्डर्ड, मान्छेको जीवन स्तरहरू कस्तो रहेको छ भन्ने कुरा भयो। अनि त्यस पछाडि यी कुराले हामीलाई देश चाहिँ इकोनोमिकल्ली नै कस्तो कस्तो रहेका छन् भन्ने कुरामा छलफल गर्नलाई मद्दत गर्यो। र क्लासिफाइड यसले चाहिँ डेभलप र डेभलपिङ नेसनहरू, जस्तै डेभलप नेसनमा अमेरिका, हाम्रो युनाइटेड स्टेट, क्यानाडा अनि पश्चिम युरोपका देशहरू रहेका छन्। अनि त्यसै गरी जापान, दक्षिण कोरिया, सिङ्गापुर एसियातर्फबाट। त्यसै डेभलपिङ नेसनमा हाम्रो इन्डिया, नेपाल, बङ्गलादेश रह्यो होइन। यी कुराहरू छुट्याउन मिल्ने भयो। अनि इन्डिकेट इकोनोमिक डेभलपमेन्ट लेभल, इकोनोमिकको डेभलपमेन्ट लेभल कस्तो कस्तो रहेको छ। जस्तै पहिला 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 हेर्थ्यो भने बङ्गलादेशभन्दा पाकिस्तान धनी रहेको थियो भने अहिलेको अवस्था आउँदै गर्दा जिडिपीको आधारमा पाकिस्तानभन्दा बङ्गलादेश माथि गइरहेको छ भनेको इन्डिकेट देशको डेभलपमेन्ट लेभल कस्तो रहेको छ भन्ने कुरा हामीले यहीँदेखि नै थाहा पाउन सक्छौँ। र अब पोलिसी मेकर, जो मान्छेले एउटा नीति नियमहरू जो मान्छेले फिस्कल पोलिसीहरू बनाउँछ तिनीहरूलाई यो अध्ययन गर्नलाई सजिलो हुन्छ। त्यसै गरी पर क्यापिटा इन्कम र जिडिपी बारे हेर्छौँ भने जिडिपीले चाहिँ इकोनोमिक आउटपुट हेर्छ भने पर क्यापिटा इन्कमले कुनै पनि मान्छेको औसत कमाइ हेर्ने गर्दछ र यसले इकोनोमीको साइज हेर्ने गर्दछ भने यसले एउटा प्रोस्पेरिटीको आधारहरू हेर्ने गर्दछ। यसले जिडिपीमा पपुलेसन कन्सिडर हुँदैन, तर पर क्यापिटा इन्कममा हाम्रो जनसङ्ख्या कन्सिडर हुन्छ। जस्तै कुनै पनि देशको जिडिपी बढिरहेको छ तर त्यसको पर क्यापिटा इन्कम थोरै हुन्छ, जस्तै पपुलेसन धेरै भयो भने। जस्तै हाम्रो उदाहरणको लागि इन्डिया एकदमै ठुलो उदाहरण हो। इन्डियाको जिडिपी 4.2 ट्रिलियन जति हाराहारीमा रहेको छ भने त्यहाँको जनसङ्ख्या 150 करोड नजिक छ भने प्रति व्यक्ति आय लगभग लगभग 3200 समथिङ कति छ, त्यस्तो असर पार्छ। चाइनाको बढी छ, जिडिपी पनि बढी छ, पपुलेसन पनि बढी भयो होइन। त्यस्तै types of per capita, nominal per capita, जसमा चाहिँ हाम्रो करेन्ट प्राइजहरू राखेर इन्फ्लेसनलाई चाहिँ एडजस्ट गरिँदैन। अनि त्यस पछाडि real per capita income adjusted for inflation, जस्तै हिजो हामीले पर्चेसिङ पावर प्यारिटीको कुराहरू देख्यौँ होइन। अनि त्यस पछाडि यहाँ पनि पर्चेसिङ पावर प्यारिटीको पर क्यापिटा इन्कम भनेको purchasing power parity nominal GDP भागा पपुलेसन हान्यो भने त्यो भयो। अनि पर्चेसिङ पावर प्यारिटी भागा पपुलेसन हान्यो भने पर्चेसिङ पावर प्यारिटीको पर क्यापिटा इन्कम आउने भयो। ती कुराहरू भयो। अनि त्यसरी factor economic growth, population growth, industrial development, सबैभन्दा धेरै प्रभाव पार्ने भनेको एजुकेसन लेभल हो। जुन देशको मान्छे, जुन देशको जनसङ्ख्या बढी शिक्षित छ, त्यो जनसङ्ख्याले देशमा धेरै योगदान गर्न सक्छ र परिवर्तन आउने सम्भावना बढी हुन्छ। इन्डस्ट्रियल डेभलपमेन्ट, औद्योगिक विकास, जस्तै युरोपका धेरै देशहरू चाहिँ 18औँ शताब्दी, 18 19औँ शताब्दीतिर नै औद्योगिक रूपमा धेरै सबल भइसकेको थियो। 18औँ शताब्दीमा तपाईँको खाद्यान्नहरूमा उनीहरू धेरै सक्षम भइसकेको थिए भने 19औँ शताब्दीमा तपाईँको इन्डस्ट्रीहरू, अटोमोबाइल इन्डस्ट्रीहरूको ग्रोथले गर्दा माथि नै पुग्यो। अनि पपुलेसन ग्रोथ, जस्तै चाइनाको पपुलेसन ग्रोथले गर्दा कति विकासमा योगदान गरायो होइन। इकोनोमिक ग्रोथ पनि चाइनाको इक्जाम्पल लिन्छ हामीले। इम्प्लोइमेन्ट रेट, जस्तै कति मान्छेले रोजगार पाइरहेको छ, रोजगार पाइरहेको मान्छेले पैसा कमाइ गर्छ र प्रत्येक प्रति व्यक्ति आय बढ्न सक्छ। र गभर्मेन्टको पोलिसीहरू, गभर्मेन्टले कसरी पोलिसीहरू बनाउँछ। अनि पोलिटिकल स्टेबिलिटी, देशमा चाहिँ स्थायी सरकार कति रहेको छ, कस्तो रहेको छ, त्यो कुराले पनि असर पार्ने भयो। लिमिटेसन अफ पर क्यापिटा इन्कममा हेर्छ भने चाहिँ यसले इन्कम इनइक्वालिटी देखाउन, जस्तै विनोद चौधरीले बढी पैसा कमायो तर एउटा हामी जस्तो मान्छेले पैसा कमायो भने उहाँको र हाम्रो प्रति व्यक्ति आय निकालिन्छ, औसतमा निकालिन्छ, जसले गर्दा इन्कम इनइक्वालिटी राम्रो तरिकाले देखिँदैन र यसले हाम्रो क्वालिटी अफ लाइफ, मान्छेको जीवन चाहिँ कस्तो छ भन्ने कुरा देखाउँदैन। अनि इन्भाइरोमेन्टल फ्याक्टरहरू, जस्तै विकास निर्माण गर्दा इन्भाइरोमेन्टमा कसरी असर गर्यो त्यो कुराहरू देखाइँदैन। र यसमा चाहिँ हाम्रो के हुन्छ भने do not reflect the poverty distribution, जस्तै गरिबीको कता कुन कुन ठाउँमा कस्तो कस्तो रहेको छ भन्ने कुरा पनि देखिएन। अनि यहाँ मैले अघि भने average may hide rich poor gap भनेको चाहिँ अब पुवरको ग्यापहरू देखिन सक्छ होइन। अनि त्यसलाई रिचहरू चाहिँ लुकिन सक्छ भन्ने कस्तो भनेपछि कस्तो भन्ने यसलाई, जस्तै रिचहरूले बढी पैसा कमायो भने उनीहरूको पैसाको कमाइ र हाम्रो पैसा कमाइ एउटै स्तरमा जाने भयो। अनि जसले गर्दा अब उनीहरू धनी जस्तो, अब हामी मान्छे धनी जस्तो देखियो भने हाम्रो औसत पैसा हुँदैन, तर धनीहरूसित चाहिँ धेरै पैसा हुन्छ। त्यही कुराहरू बनाएको जस्तै भन्न खोजे, जस्तै धनी मान्छेको कमाइ लगभग लगभग कति छ भने 98,000 एक वर्षको छ, मेरो 2,000 कमाइ छ भने अब 98,000 प्लस 2,000 1 लाख भयो, 1 लाख भएको दुई गर्दा 50,000 मेरो कमाइ भएको छ त? भएको छैन नि त, मेरो 2,000 मात्रै कमाइ छ। यो कुराहरू यो प्रति व्यक्ति आयमा यस्तो हुन्छ होइन। अनि अब लो इन्कम नेसनहरू, जस्तै हाम्रो लो इन्कम नेसन अफ्रिकाको देशहरू र अफगानिस्तानहरू भयो र middle income, lower middle income भने हाम्रो देशहरू जस्तो, अनि अप्पर मिडिल इन्कम भने चाइना जस्तो, थाइल्यान्ड जस्तो, भियतनाम जस्तो, अनि हाई इन्कम नेसन भने जापान, दक्षिण कोरिया, सिङ्गापुर, लक्जमबर्ग, स्विजरल्यान्ड जस्ता देशहरू रह्यो। अनि स्ट्यान्डर्ड अफ लिभिङ, अब जीवनस्तरसँगको कुराहरू पनि भयो। अनि हाम्रो यसमा चाहिँ अब शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारको विकास भन्छ इन्फ्रास्ट्रक्चरलाई, र सामाजिक समानता कति रहेको छ भन्ने कुरा भयो। अनि हाई पर क्यापिटा इन्कमले चाहिँ हाई स्ट्यान्डर्ड अफ लिभिङ भन्ने कुरा दर्शाउँछ। अनि जति धेरै पर क्यापिटा आय, प्रति व्यक्ति आय बढी छ, मान्छेको जीवनस्तर त्यति नै राम्रो छ भन्ने कुरा यहाँ दर्शाइरहेको छ। र यहाँ हेर्छ भने difference between per capita income and HDI, per capita income र एचडिआई बिच फरक के रहेको छ। मेजर हाम्रो इन्कम मात्रै मेजर गर्छ र यसले चाहिँ हेल्थ, एजुकेसन, इन्कम तिनटै कुराहरू मेजर गर्ने भयो। इकोनोमिक इन्डिकेटरमा चाहिँ ह्युमन डेभलपमेन्ट इन्डिकेटर रह्यो, यसले चाहिँ पैसामा बढी फोकस गर्छ र यसले मान्छेको ओभरअल वेलबिङमा फोकस गर्ने गर्दछ।
जस्तै अब हामी यहाँ आएका छौँ भने पर क्यापिटा इन्कमले हाम्रो देशको कमाइ कस्तो रहेको छ भन्ने कुरा देखाउँछ। तर औसत कमाइमा अब धनी र गरिब बिचको त्यो पैसाको असमानता भन्ने कुरा यसले देखाउँदैन। अनि अर्को भनेको अब यसले चाहिँ देशको विकास कसरी भयो भन्ने कुरा हेर्छ। जस्तै भुटान पहिला नेपालभन्दा प्रति व्यक्ति आयमा थोरै थियो, अहिले प्रति व्यक्ति आयमा भुटान दक्षिण एसियामै लगभग लगभग माल्दिभ्सपछि आउँछ कि जस्तो लाग्छ। माल्दिभ्सपछि भुटान आउँछ प्रति व्यक्ति आयमा, होइन? त्यति माथि गइसकेको छ भुटान, होइन? त्यस्तो कुराहरू यो कम्पेयर इकोनोमिक डेभलपमेन्ट एउटा नेसनको वरिपरिको कुराहरू कम्पेयर गर्ने भयो। अनि त्यस पछाडि जस्तै अब जिडिपी र एचडिआई सँगसँगै यो प्रति व्यक्ति आय इन्कमको कुराहरू भयो। आज म अलि छिटो छिटो बोलिरहेको छु, त्यसको लागि माफ गर्नुहोला, होइन? त धन्यवाद।